मुना पाण्डेको केसमा नयाँ मोड आएको छ। धेरैजनाले मुना पाण्डेको बोयफ्रेन्ड नै इन्भल्भ थियो कि भन्ने शङ्का गरेको थियो, तर आज ह्युस्टन पुलिसले जुन तस्बिर सार्वजनिक गर्यो, उक्त तस्बिर मुना पाण्डेको बोयफ्रेन्डको होइन भन्ने प्रष्ट भइसकेको छ। घटना भएको केही समयपछि नै उक्त व्यक्ति मुनाको अपार्टमेन्टबाट निस्किँदै गरेको तस्बिर हो भन्ने कुरा पनि बाहिर आइसकेको छ र ह्युस्टन पुलिसले चाहिँ स्थानीयवासीलाई यदि उक्त व्यक्तिलाई कतै देखियो भने सम्पर्क गर्नु भन्ने जुन आह्वान गर्नुभएको थियो उहाँहरूले, र ट्राफिक जामको बेला स्थानीयवासीले उक्त पुरुषलाई देखेपछि ह्युस्टन पुलिसलाई खबर गर्यो र ह्युस्टन पुलिसले त्यतिखेर नै उहाँलाई ट्राफिक जामको प्रोसेसमा नियन्त्रणमा लिइसकेको छ। इन्भेस्टिगेसनको क्रम अगाडि बढिसक्यो र उक्त पुरुषको अहिलेसम्म क्रिमिनल रेकर्ड छैन भन्ने कुरा पनि बाहिर आइसकेको छ। अब इन्भेस्टिगेसन अगाडि बढिसकेको छ। डेफिनेटली यो क्राइम किन घट्यो, यो इन्सिडेन्ट कसरी घट्यो, को कसको इन्भल्भमेन्ट छ, केही न केही ह्युस्टन पुलिसले केही दिनमा सार्वजनिक गर्ने नै छ। र साथसाथै अहिले मुना पाण्डेको आमा युएस जाने तर्खरमा हुनुहुन्छ। उहाँलाई फाइनेन्सियली सपोर्ट चाहिएको छ र अहिले उहाँको लागि चाहिँ गो फन्ड मीमा एउटा अभियान चलिराखेको छ। You can support her as well and hope she stay strong. Blessings, prayers from our side as well. र हामी पुनः एकपटक के भन्न चाहन्छौँ भने दोषी को हो त, चाँडोभन्दा चाँडो पत्ता लागोस् र दोषीलाई कडाभन्दा कडा सजाय होस्। र मुना पाण्डेको यो केसको थप इन्फर्मेसनहरू हामी तपाईँहरूलाई अपडेट गर्दै नै जान्छौँ। Keep on watching Sober World.